ओखलढुङ्गाका दिनेश गौतम 2058 सालमा माओवादी पार्टी प्रवेश गरेका थिए। हामीले उनै दिनेश गौतमका बुवा आमासँग कुराकानी गर्नका लागि उनकै घरमा पुग्यौँ। हामीलाई उनको बुवाको पहिलो जवाब थियो, जेलभित्र त राज्यले मान्छेलाई नमार्ला नि भन्ने थियो, तर
जेलमा हुन्जेली सम्पर्क थियो, त्यहाँबाट छैन। 59 सालमा बडो सम्पर्क छैन।
कुन जेलमा हुनुहुन्थ्यो?
सिन्धुपाल्चोक।
तर सिन्धुपाल्चोकको जेलभित्र राज्यको विरुद्धमा बन्दुक बोकेका दिनेश गौतम राति अन्दाजी 8 बजेतिर उनी सुत्नलाई ओछ्यान लगाउँदै थिए रे। त्यही समयमा 8 जना सिभिल ड्रेसका मान्छे आएर उनलाई लगे। तत्कालीन जेलरका अनुसार उनीहरू राज्यको सेना थिए। त्यसपछि हालसम्म दिनेश गौतमको कुनै अत्तो पत्तो छैन।
राति निकालेर लग्या हो 8 बजे, अनि त्यहाँबाट कहीँ पनि छैन त, कहाँ हो त? नक्कली फौजी हुन् कि सक्कली हुन् कि? 8 जना आएका थिए अरे, सुत्नलाई ओछ्यान लाउँदै थियो अरे, त्यही बेला निकालेर लगेका अरे।
दिनेशले घरबाट निस्किँदा आफ्ना बुवालाई तपाई आफ्नो सुरक्षा गर्नुहोस्, म आउँछु पनि आउँदैन पनि भनेको सम्झना छ।
म आउँछु पनि आउँदिनँ पनि भन्थ्यो।
छोराले त्यो भनेको शब्द अहिले पनि याद आउँछ?
आउँछ।
जेलमा आफ्नै छोरालाई भेट्न जान नपाउँदा गुनासो दिनेशको बुवालाई मनमा खड्किरहन्छ। दिनेशकी आमा चैतमा ओखलढुङ्गाबाट सिन्धुपाल्चोक भेट्न जाँदा एक हप्ता अगाडि नै आफ्ना माइला छोरा दिनेशलाई त्यहाँबाट लगिसकेको र त्यसपछि आफूहरूलाई कुनै जानकारी नभएको सन्देश पठाए। त्यसपछि दिनेश गौतमको न लास भेटिएको छ न सास भेटिएको छ।
चैता कान्छी छोरी आइछ, अनि यसलाई पठाएँ। यसले रहेनछ जेलमा, छैन, फलाना महिना पुसमा, पुस औँसी चतुर्दशी कता थियो अरे, निकालेर लगे। त्यहाँदेखि हामीलाई थाहा छैन भनिदियो अरे जेलरले।
आज एक हप्ता जति भयो निकालेको, अनि सिभिलमा लगेका छन् यताबाट। छैन यहाँ आमा, भेट चाहिँ गर्न पाउनुहुन्छ, यो सिधै चाहिँ आउनुहुन्न, उता घारीबाट आउनुपर्छ, तर छैन निकालिसकेको भनेर भने हामीलाई।
उनको बुवा भन्छन्, बाघ भालुले लगेर खाएको कुरा त भेटिन्छ, मान्छेले लगेको कुरा किन भेटिँदैन, किन खोज्न नसक्ने लाचार सरकार।
अब अहिलेसम्म लास भेटिएको छैन?
छैन, सास पनि छैन, लास पनि छैन। त मान्छेले खाएको कुरो बाघ भालुले खाएको केही भेट्टाइँदैन, तै पनि हाडकोर भेट्टाइन्छ भने मान्छेले लगेको कुरो किन भेटिँदैन यस बेलासम्म? खोज्नु नसके त हो नि। वनजन्तुले खाएको भएदेखि हामी पनि चित्त बुझाउँथ्यौँ। त मान्छेले किन खाने? कि दोहोरो भेडन त हुनु पर्यो। त जेलमा बाँधेर राखेको कुकुरले मान्छेलाई कसरी टोक्छ त?
दिनेशको बुवाको प्रचण्डलाई प्रश्न छ, किन दुनियाँको छोराछोरीलाई खेरेर भेटाउन लागेको? बेपत्ता भएपछि कि सास कि लास बुझाउनु पर्दैन?
त जम्मा गर्ने बेला दुनियाँका छोराछोरी जम्मा गर्ने, भेटाउने, अनि अहिले बेपत्ता भएपछि त्यो कि लास कि सास बुझाउनु पर्दैन त मलाई?
उनले राज्यबाट 10 लाख रुपैयाँ क्षतिपूर्ति त पाए, तर छोरा नभएको पीडा 10 लाखको मलमपट्टिले निको हुने घाउ कहाँ पाइन्थ्यो र?
मैले चाहिँ राहत पाएको छु। 10 लाख रुपियाँ चाहिँ मैले लिएकै हो। आफ्नो बदमासीले आफ्नो बुद्धिले उ गर्नु त यताउता हुनु त स्वाभाविकै हो होइन। मैले सरकारबाट पाएको नपाएको कुरो म यो अवस्थामा त्यस्तो भन्दिनँ।
पैसा पाउँदाखेरि पनि तपाईँलाई सन्तुष्टि त भएन नि, आफूले जन्म दिएको छोरा तपाईँसँग नहुँदाखेरिको पीडा त?
त्यो जसरी पनि मेरो आसामी जन्मिएको रहेछ होइन, आफ्नो ज्यान बेचेर पनि मलाई पालेको छ, अनि के गर्नु?
उनै दिनेश गौतमको घर छेउमा जोडिएको उज्जन श्रेष्ठ हत्या प्रकरणमा तत्कालीन विद्रोही माओवादीको पक्षबाट पुष्कर गौतम र बालकृष्ण ढुङ्गेल जेल सजाय पाए, तर राज्य पक्षबाट बेपत्ता दिनेश गौतमको न त लास भेटियो न सास भेटियो। दिनेश मात्रै होइन, दिनेशसँग समातिएका अरू 5 जना उनका मित्र समेत अहिले समेत बेपत्ता छन्। जेलभित्र राखिएको छोरा एक्कासी हराउँदा बाबुआमाको मन रोएको छ, मन छिया छिया भएको छ।
एक टोली हिँडिसकेका छन्, अर्को टोली मेरो छोरा नहुने बेला चाहिँ दुश्मन आइपुगेछ र अनि अरू तै पनि भागेछन् 5 जना, दोडी केटी 3टा केटा। त्यो चाहिँ बन्दुक अब सरकारको सोझो भने जस्तो बन्दुक हतियार चाहिँ लुकाउन थालेछन् बालुवा खनेर, त्यही बेला झ्याप्पा छोपिहालेछ। आधी साथी पार भए, आधी साथी
ती जस्तो तपाईँको छोरासहित समातिएका अन्य को को थिए, उहाँहरू चाहिँ छुट्नुभयो, सम्पर्कमा आउनुभयो, के गर्नुभयो, के जानकारी छ?
छैनन्, छैनन्। एउटा सिन्धुलीको रहेछ, एउटा अहिले लक्ष्मीबास भन्छन्, लक्ष्मीबासको रहेछ केटो।
ती केटीहरू कहाँ कहाँ, केटी पनि एउटी त्यही मगर्ने केटी भन्थे, 5जना जम्मा हुन्, 5जनाको चाहिँ केही पनि छैन। म यसो बाहिर फेरि बुझ्दैछु, छैन केही पनि। तिनीहरूको त अभिभावक पनि कोही रहन्छ है क्या हो, बडै मुद्दो पनि चले जस्तो मानिनँ।
अबको क्रममा उनै दिनेश गौतमको आमा र बुवासँग गरिएको यो अन्तर्वार्ता।
तपाईँहरूको छोरा कति सालमा पार्टीमा लाग्नुभयो र कति सालमा हराउनुभयो भन्ने बारेमा तपाईँलाई के जानकारी छ बुवा?
मेरो छोरो 57 सालमा छोरीले जागिर खाएको, 58 सालमा पार्टीमा लाग्यो।
हजुर। अनि कहिले हराउनु भयो? तपाईँको सम्पर्कविहीन, तपाईँको सम्पर्कमा नआएको, अन्तिमचोटि सम्पर्कमा आएको भन्ने त्यस्तो के छ तपाईँलाई जानकारी?
जेलमा हुन्जेली सम्पर्कै थियो, त्यहाँबाट छैन।
हजुर।
59 सालमा बडो सम्पर्क छैन।
कुन जेलमा हुनुहुन्थ्यो उहाँ?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक जेलबाट चाहिँ त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभयो भने चाहिँ यसको जवाब त सरकारले दिनु पर्यो नि, होइन र?
सरकारले दिनुपर्छ।
के भन्नुहुन्थ्यो छोरालाई तपाईँले भेट्दाखेरि? पहिला पार्टीमा लाग्दा के भन्नुहुन्थ्यो, जेलमा हुँदा के भन्नुहुन्थ्यो, केही सम्झना छ तपाईँलाई?
पार्टीमा लाग्दा हामी जेलमा छ भने ढुक्क पऱ्यौँ।
हजुर।
मान्छेले मान्छेलाई नमार्ला, पक्रेको कुरो हो, पक्रेको मानिस हो, नमार्ला। म्याद पुगेको भए पनि ननिकालिदिए हुन्थ्यो। त्यहाँ भए त नखाला मान्छे।
बस बस। जेलमा हालेको मान्छे त मार्न त मिल्दैन थियो नि त, मिल्थ्यो त?
मिल्दैन।
मिल्दैन थियो। भेट गर्न पनि गएँ म, निकालिसकेछन्। अनि सिभिलमा आएका थिए अरे, 3-4 जना मान्छे आएका थिए अरे,
हजुर
8जना आएका थिए।
खेदाएर चाहिँ लगेका थिए अरे।
हजुर
ल म भेट गर्न
त्यो भेषराज ढकाल भन्नेले भोलि निकाल्ने दिन थियो अरे, भोलि मान्छे लिएर आउँदाखेरि आज नै राति 8 बजे निकालेर लिएर हिँडेका तिनीहरूले।
हजुर हजुर हजुर। को भेषराज ढकाल भन्ने चाहिँ को पर्नुभयो?
वकिल रहेछन् त्यहाँका, या प्राइभेट वकिल हुन् या सरकारी वकिल हुन्, उनले कोसिस गरेका थियो अरे।
हजुर हजुर हजुर। छोराले तपाईँलाई भेट्दाखेरि अन्तिम पटक केही भनेको त्यस्तो शब्दहरू याद छ तपाईँलाई?
अन्तिम म जेलमा गइनँ
हजुर
त्यति बेला, ए धनी हुनलाई जिन्सीहरू पशुहरू पालेको थिए निकै।
हजुर
अनि जेलमा परि त गएछ,
हजुर।
जेलमा परे मान्छे के मार्ला नि त, बस्दै गरोस् भन्ने मैले सोचेँ, गइनँ।
पछि छोरा मार्दे।
त राति निकालेर लग्या हो 8 बजे, अनि त्यहाँबाट कहीँ पनि छैन त, कहाँ गयो त? ए नक्कली फौजी हुन् कि सक्कली हुन् कि, 8जना आएका थिए अरे, सुत्नलाई ओछ्यान लाउँदै थियो अरे, त्यही बेला निकालेर लगेका अरे।
हजुर हजुर। तर यस्तो थियो नि बुवा, जस्तो छोरा युद्धमा लाग्नुभन्दा पहिला त आखिरी त्यो त सरकारका सेनासँग लड्नु, सरकारसँग लड्नु भन्ने त ठट्टा थिएन होइन? त्यो युद्ध लड्न जाँदाखेरि या त 10 बजे जनयुद्धमा पार्टीमा काम गर्न जाँदाखेरि चाहिँ हजुरसँग छोराले के भनेर गएका थिए? त तपाईँसँग कुरा हुन्थ्यो पहिला पार्टीमा काम गर्दा के के हुन्थ्यो?
अब म जे जसरी लागे पनि लागिहालेँ, त आफ्नो जिउ सुरक्षा गरी बस, म आउँछु पनि आउँदिनँ पनि भन्थ्यो।
छोराले त्यो भनेको शब्द अहिले पनि याद आउँछ?
आउँछ।
तपाईँको कुन चाहिँ छोरा हुनुहुन्छ उहाँ चाहिँ?
माइलो
घरको दिनै यसो पार्टीमा विश्वास भनेको थिएँ।
माइलो त किन चाहियो
माइलो छोरा
हजुर। अनि तपाईँको चाहिँ त्यतिखेर तपाईँको त्यो पार्टीका नेताहरूसँग तपाईँले केही कुरा गर्नु भएन?
गरेको, उनीहरू आफ्नो जिउ जोगाउने धौधौ गाह्रो।
हजुर हजुर।
कति बेर झुक्किएर आएर एउटा कुरो च्वास भन्थे, म गर्न सक्दैन थिएँ केही, हिँड्नु नभ्याउने। अनि जेलमा छ छोरो भने ढुक्क परेँ। चैता कान्छी छोरी आइछ, अनि यसलाई पठाएँ। यसले रहेनछ जेलमा, छैन, फलाना महिना पुसमा, पुस औँसी चतुर्दशी कता थियो अरे, निकालेर लगे। त्यहाँदेखि हामीलाई थाहा छैन भनिदियो अरे जेलरले।
हजुर।
अनि
जस्तो निकालेर लाँदाखेरि कसले लग्यो भन्ने पनि त त्यहाँ रेकर्ड हुन्छ होला नि त, केही रेकर्ड छैन?
सेनाले लगो भन्छन्, सेनाले लगेको भन्छन्, यो पारासाका गुन्डाले लग्यो, के को सेना आउँछ त्यहाँ बिचमा।
हुन त के बाउला आमा आए पनि लगे पनि
त्यसपछि छोरा सम्पर्कविहीन हो, अब अहिलेसम्म लास भेटिएको छैन।
छैन, सास पनि छैन, लास पनि छैन। त मान्छेले खाएको कुरो बाघ भालुले खाएको केही भेट्टाइँदैन, तै पनि हाडकोरो भेट्टाइन्छ भने मान्छेले लगेको कुरो किन भेटिँदैन यस बेलासम्म? खोज्नु नसके त हो नि। वनजन्तुले खाएको भएदेखि हामी पनि चित्त बुझाउँथ्यौँ। त मान्छेले मान्छेले किन खाने? कि दोहोरो भिडन्त हुनु पर्यो। त जेलमा बाँधेर राखेको कुकुरले मान्छेलाई कसरी टोक्छ त?
जस्तो तपाईँको यस्ता जटिल मुद्दाहरू त अहिले चाहिँ तिनै हिजो विद्रोही भनेर चिनेका नेपाल कम्युनिस्ट पार्टी माओवादीहरू चाहिँ माओवादीहरूकै अहिले त यो वर्तमान अवस्थामा र केही 64 साल पश्चात त उहाँहरू त पटक पटक सरकारमा जानुभएको छ होइन? र यी आफ्नै पार्टीमा लागेका कार्यकर्ताहरू नेताहरू चाहिँ एउटा प्रहरी हिरासतबाटै चाहिँ हराउँदाखेरि अहिले तपाईँको नेताहरूले तपाईँको सरकारले चाहिँ यसलाई कुनै एक्सन गरेन त्यस्तो?
त्यो गर्दैन, मलाई त्यही नै दुःख लागिरहेछ। त जम्मा गर्ने बेला दुनियाँका छोराछोरी जम्मा गर्ने, भिडाउने, अनि अहिले बेपत्ता भएपछि त्यो कि लास कि सास बुझाउनु पर्दैन त मलाई?
त्यही त कुनै एउटा युद्धमा भिडन्तमा कुनै ठाउँमा मृत्यु भएको भए पनि एउटा कुरा रहन्थ्यो।
भए पनि चित्त बुझ्थ्यो।
यो त अब एउटा जेलभित्र राखेको व्यक्ति चाहिँ तपाईँहरूको सम्पर्कमा नआउँदाखेरि त यो त आश्चर्यजनक कुरा भएन।
सरकारमा पनि उनीहरू आइसकेका छन्, सरकार चलाइराखेका छन्, त्यसको चाहिँ किन खोजी नगरेको? त्यो बेपत्ताको त खोजी गर्नुपर्छ नि। कमसेकम के अरे सास दिन सकेनन्, फलान ठाउँमा मरेको भयो भने त हामी आफ्नो चलन अनुसार होइन, धर्म अनुसार केही गर्थ्यौँ नि त। चित्त बुझाउने पाउनु त पाउँथे, पाउँदैन थिए, केही होइन, तर चित्त बुझाउँथ्यौँ नि हामी। त्यो पनि छैन।
आउन दाइ बस्नु।
त हराएको कुरो त खोजी त गर्नु त पर्छ त तिनीहरूले।
जस्तो सामान्यतया जेलमा चाहिँ के नियम हुने गर्दछ भन्दाखेरि कुनै व्यक्ति जाँदाखेरि पनि कहाँबाट ल्याइयो, कुन अवस्थामा ल्याइयो, उसको स्वास्थ्य परीक्षणदेखि लिएर सबै कुरा हुन्छ। र त्यो जेलबाट मान्छे निकाल्दाखेरि पनि कसको जिम्मामा छोडियो, जिम्मा लिने व्यक्ति त को भन्ने खालका समय रेकर्ड राख्ने गरिन्छ। अब तपाईँको छोरा चाहिँ त्यहाँबाट पारसका गुन्डाले लगे भनेर तपाईँले भन्ने जस्तै सेनाले लग्यो भनेर त्यतिखेर जवाब दिने प्रहरी अधिकृतहरूलाई त अहिलेको तपाईँहरूको वर्तमान सरकारको र त्यो पनि नेकपाकै र हिजो 10 वर्ष जनयुद्ध लडेर आएकै नेकपाको सरकार भएको कारणले गर्दा यसको त छानबिन र खोजी नीति त हुनुपर्ने हो होइन र?
हुनुपर्छ। मलाई त्यो त चाहियो, म त्यही नै भन्दैछु। यहाँ उँधो घुम्ने केटाहरूलाई पनि म त्यो भनिरहेको छु, किन यस बेलासम्म खोजी हुँदैन? मान्छेले लगेको कुरो त थाहा हुन्छ नि त। धन सम्पत्ति लगे थाहा चाँडै थाहा पाइहाल्ने, ज्यान लग्दा चाहिँ थाहा हुँदैन। त्यो नगरेकै हो, त्यो चाहिँ प्रचण्डले नगरेकै हो। अब कहिलेसम्म गर्दैनन्, गर्छन् बा गर्दैनन्, कस्तो हो देश, कस्तो छ कानुन, अब त्यो उनीहरू नै जानुन्। म त के भन्नु र, म केही एउटा गोठालो
के भन्नुहुन्छ नेतालाई, के भन्नुहुन्छ तपाईँ?
नेताले त्यो गल्ती गरेकै हो भन्छु।
तपाईँको छोराको चाहिँ एउटा स्थितिमा जस्तो कसले लग्यो, कहाँबाट लग्यो, कसरी लग्यो र त्यो तपाईँको छोराको कुन ठाउँमा लगेर हत्या गरियो या त कहाँ लगेर अहिलेसम्म त्यसलाई चाहिँ बेपत्ता बनाएको छ, त्यसको जवाफ तपाईँले माग्दाखेरि नेतालाई माग्न सक्नुहुन्छ?
माग्छु, माग्दाखेरि हामी पहल गर्दैछौँ भन्न आउँछन्। यहाँ आइसिआरसीका मान्छे आउँछन्, वर्ष एकचोटि भेट गर्छन्, पत्र पत्रिकाहरू पठाउँछन्, यहाँ खोजी त गरिरहेछन्। अब नेताहरूले नसक्यो कि मन नभएको हो कि, म पो बुढो भएँ त, उनीहरू त काम गर्दैछन् त, म सकिनँ, नपढेको मान्छे पनि छु, अनि मैले सकिनँ, उहाँहरूले त सक्नुहुन्छ भन्ने मेरो आशय छ। म आजसम्म त्यसै त्यही उसमा बसिरहेको छु।
जस्तो अघि मात्रै एउटा कुरा गर्दाखेरि के देखियो भन्नुहुन्छ भने एकजना बाला नेपाल, बालकुमार नेपाल भन्ने हुनुहुन्छ, उहाँ त बेपत्ता भएर पनि बेपत्ताको सूचीमा नपरेर चाहिँ राहत पनि नपाएको भन्ने बुझियो होइन?
त्यही मैले चाहिँ राहत पाएको छ।
तपाईँहरू चाहिँ के राहत पाउनुभयो?
10 लाख रुपियाँ चाहिँ मैले लिएकै हो। आफ्नो बदमासीले आफ्नो बुद्धिले उ गर्नु त यताउता हुनु त स्वाभाविकै हो होइन। मैले सरकारबाट पाएको नपाएको कुरो म यो अवस्थामा त्यस्तो भन्दिनँ। 10 लाख रुपियाँ पाएकै छु।
जस्तो पैसा पाउँदाखेरि पनि तपाईँलाई सन्तुष्टि त भएन नि, आफूले जन्म दिएको छोरा तपाईँसँग नहुँदाखेरिको पीडा त।
त्यो जसरी पनि मेरो आसामी जन्मिएको छ होइन, आफ्नो ज्यान बेचेर पनि मलाई पालेको छ। अनि के गर्नु त,
जस्तो अहिले तपाईँलाई सरकारले चाहिँ त्यो 10 लाख रुपियाँ फिर्ता गरेर तेरो छोरो दिन्छु भन्दाखेरि तपाईँले दिनुहुन्छ?
20 लाख दिन्छु, सर्वसै पार्छु बरु दिन्छु म पैसा फिर्ता, छोरो ल्याओस् न।
ए त्यो छोरा अहिले त पछि त सबै फिर्ता हुने थिए।
सन्ता छैन, खेत बेच्छु, बारी बेच्छु, जे बेच्छु कमाएर खान्छन् उनले।
जिउँदो भए हाम्रो
जस्तो अहिले अन्य तपाईँका छोराहरूले चाहिँ त्यस्तो तपाईँलाई नराम्रो व्यवहार त गरेका छैनन् नि,
छैनन्, छैनन्,
माया गर्नुहुन्छ, अन्य छोराले पनि माया त गर्नुहुन्छ।
गर्छन्, त्यस्तै हो।
गरेका पनि गरेका छ।
जस्तो आफ्नो घरमा जस्तो छ मिठो पिठो त्यस्तैमा सन्तोक गर्नुपर्छ। एक साग तपाईँहरूले कहीँ मेसमा लगेर खुवाउनु होला, त्यो मैले भोलि खोजेर पाउँदिनँ। मेरो व्यवहार अनुसार खाँदैछु।
तर जिन्दगीलाई चाहिँ पैसासँग साटिँदाखेरि होइन, पैसासँग साटिँदाखेरि थोरै तपाईँहरू चाहिँ अब त्यो दुखेको घाउमा चाहिँ मलमपट्टि गरेको भनेर पनि सरकारले त्यतिखेर एक खालको जवाब दिने गरे होइन।
होइन,
कतिपय मानव अधिकारवादी त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ यसलाई अलिकति थोरै विरोध पनि गरे।
थरथरै यसो अलिअलि गरेँ, त्यत्रो ठुलो गरे भए त
के छ र अहिले मान्छे त सामान्य सवारी दुर्घटना हुँदाखेरि पनि 10 लाख रुपियाँ दिइराखेको छ होइन।
दिइरहेको छ। त्यो त लगेको मान्छे पो त, आफूले आफ्नो कामका निमित्त लगेर लगाए नि त। मेरो छोराले बुझेको थियो बा थिएन, मैले बुझेको थिएन होइन। यस्तो हुन्छ भन्ने मैलाई थाहा थिएन। लगेर लगाएको मान्छे अर्काको गोरु मागेर जोत्दाखेरि बेलुका त्यो गोरु बुझाउनु पर्छ नि त, नबुझाए पैसा त तिर्नुपर्छ। अनि त्यो त मान्छे पो त, जरिवाना तिर्नुपर्छ।
जरिवाना तिर्नुपर्छ, हर्जाना तिर्नुपर्छ।
त्यो गोरुको खुट्टो केही भयो र भने त्यो अर्को गोरु किन्ने पैसा दिनुपर्छ, गोरु किनिदिनुपर्छ भने मान्छे हराउँदाखेरि चाहिँ मान्छेको चाहिँ खोजी नै एउटा सल्लाहको मोल पनि भएन। त्यो पैसा के हो र? म खाएकै छु, लाएकै छु, मेरो बाउको पितृप्रसाद थियो, अझै खाँदैछु लाउँदैछु, तर त्यो छोराको मासु चाहिँ मलाई बेचेर खानु मन छैन। लगभग ब्याज अलिअलि पेटमा त पऱ्यो के अरे, हुनेसम्म त भिन्न भिन्नै मैले व्यवहार गरिराखेको थियो। तर पोहोरबाट दुईवटा झुप्रा बनाउँदाखेरि चाहिँ मैले अलिकति खर्च गरेँ, खाएँ क्यारे। अलिअलि छोराले कता कता के के गरौँ, त्यस्तै हो।
जस्तो ठ्याक्कै यही विषयवस्तुलाई म ठ्याक्कै जोड्न चाहन्छु। देशैभरि यस्ता घाइते, अपाङ्ग, बेपत्ता, शहीद परिवार त कति छन्, यसको लेखाजोखा यकिन डाटा सरकारसँग छ कि छैन त्यो त सरकारले जान्दछ।
भएन
तर त्यो जनयुद्धमा लड्न लगाउने र लड्नमा प्रेरित गर्ने नेपाल कम्युनिस्ट पार्टी तत्कालीन अवस्थाको माओवादी होइन, माओवादीले अहिले तपाईँलाई चाहिँ कतिसम्म न्याय गरेको छ त, तपाईँलाई के छ यसबारे तपाईँलाई भन्नु?
त्यो अब आएर कुटिया छैन, मेरो धन लगेर मागेर खाइदिएका छैनन्। खान त कोही कोहीले खाए होला नै, माओवादीले खाँदैन मलाई विश्वास छ, खानु मिल्दैन होइन। काम चलाउ जसलाई पनि भइ नै हाल्छ, सरसापटी चलन छ हाम्रो। कसैले के मेरो लागि अन्यलाई मारेको मार्ने नै हो भन्ने कसैले गरेका छैन, राम्रै गरेका छन्। उनीहरूलाई चाहिँदा पनि उनीहरूलाई चलाउँछन्, आफूलाई चाहिँदा नि आफूलाई चलाउने घुमिराखेका छ,
जस्तो यस्तो छ, जस्तो शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्गहरूलाई त कतिपय के छ भन्दा सरकारले तपाईँले नियमित पाउने चाहिँ 10 लाख त छँदैछ, सरकारले गरेको घोषणा त्योभन्दा बाहेक पनि चाहिँ तपाईँ अन्य व्यक्तिले सेवा सुविधा लिने गरेका छन्, तपाईँले त्योभन्दा बाहेक अन्य कुनै सेवा सुविधा लिने गर्नुभएको छ?
छँदैछ। मलाई छैन कहीँबाट केही पनि छैन। ऊ एउटा बसी खाने छ जेठो चाहिँ छोरो, ऊ अपाङ्ग हो त।
हजुर।
त्यसलाई उहाँ गामलुङमा त्यो नागरिकता बनाउने टोली आउँदाखेरि रुम्जाटारको डाक्टरलाई जचाएर यो मान्छेलाई के गर्ने हो भनेर जचाएर त्यो डाक्टरले म अर्थ के गर्छु र यहाँ उपचार छैन, केही छैन, म यो मान्छे अपाङ्ग। उनीहरूले कुरो सोद्धाखेरि ऊ भुइँमा चाहिँ छारो धुलो कागजका टुक्रा टुक्री टिप्ने, आफ्नै किसिमले बोल्ने, आफ्नै किसिमले हाँस्ने, अरूका मुखा नहेर्ने, त्यस्तो मान्छे लगेर दिँदाखेरि मलाई कति 600 महिनाको 600 कति दिने, 600 दिने, अहिले पो 6000 दियो, नत्र 2400 पैसा दिन्थ्यो 4 महिनाको। अपाङ्ग
अब यस्तो छ बुवा, हजुरलाई मैले ठ्याक्कै यो विषय कहाँ जोड्न चाहेँ भन्दाखेरि तपाईँको घर छरछिमेक आँगनबाट सम्भवतः धेरै टाढा पनि छैन, उज्जन कुमार श्रेष्ठ होइन, उहाँको घटना चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चर्चा परिचर्चा बन्यो।
छैन। हजुर बन्यो।
त्यति बेला तत्कालीन अवस्थामा सरकारले बेपत्ता पारेका अर्को चाहिँ खोजी नहुने, तर विद्रोही पार्टी भनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ बेपत्ता बनाएको भनिन्छ नि उहाँलाई, होइन?
नहुने
उहाँको चाहिँ अन्तर्राष्ट्रिय हिसाबले सम्म चर्चा हुने गर्यो कि होइन?
गर्यो
यो के फरक रहेछ त? सरकारले बेपत्ता गर्दा चाहिँ त्यसको खोजी नहुने र माओवादीहरूले तत्कालीन माओवादीले चाहिँ बेपत्ता बनाउँदाखेरि चाहिँ पुरै ठुलै चर्चा बन्दो रहेछ।
नहुने।
यसबारेमा तपाईँ के भन्नुहुन्छ?
त्यो बारेमा धन हुनेको चर्चा सबैतिर चिनाजानी हुँदो रहेछ, धन नहुनेको कोही पनि हुँदैन। कुना बसे भ्याउतालाई कसले हेर्छ र? ठुलो साप निक्ल्यो भने चाहिँ हेर्दा हुन् डरले, होइन? त्यो भ्याउतो मेरो छोरो भ्याउतो गडौलो भएछ, कसैले हेर्न सकेन, मैले पनि सकेन छु। छोराले त अब उसमा पर्यो, मारे, जे पनि भयो। तर मैले गर्नुपर्ने, मैले पनि डराएँ कि आर्थिक भएन कि के भयो, मैले केही मुद्दा भनेको त्यही आइसिआरसीमा चलाएको हो। छोराछोरीले बोके तारिक, अनि त्यो पनि छोडियो।
जस्तो तपाईँहरू त स्थानीय लोकल पनि हुनुहुन्छ, यहाँको स्थानीयवासी हुनुहुन्छ होइन?
हो,
उहाँको घटनाको बारेमा तपाईँलाई कति जानकारी छ?
मलाई त जानकारी
बालकृष्ण ढुङ्गेलले नै उहाँको हत्या गरेको भनिन्छ नि, तपाईँलाई यसबारे के छ जानकारी
ए त्यो होइन, बालकृष्ण त्यति बेला थिएन, यहाँ त थिएनन्।
है?
केटाहरू त यहाँ हामीसँग आइरहन्थे मान्छे है। बालकृष्ण ढुङ्गेलको चाहिँ यहाँ आउने जाने थियो, आएका बेला मसँग आइ नै पुग्ने, तर त्यो समयमा थिएनन्। मलाई विश्वास लाग्दैन।
उहाँको हत्यामा चाहिँ या त उहाँलाई बेपत्ता बनाउनेमा चाहिँ बालकृष्ण ढुङ्गेलको कुनै संलग्नता छैन, तर सरकारले त उहाँलाई दोषी करार गरेर चाहिँ मुद्दा हाल्ने, जेल हाल्ने र मुद्दा लगाउने समेत काम गर्यो नि, होइन र?
छैन त्यहाँ। त्यो पैसा हुने भएपछि जो पनि मुद्दा गर्न सकिन्छ होइन, जति पनि आर्थिक छ भने तपाईँ नै पत्रकार
जस्तो सावित्री श्रेष्ठ, उहाँको जस्तो उज्जन कुमार श्रेष्ठको दिदी सावित्री श्रेष्ठ छ, उहाँलाई के गर्नुभयो भन्दाखेरि मुद्दा लगाएर उहाँलाई चाहिँ अब जेल हाल्ने समेतको काम गर्नुभयो नि, त्यो पैसाकै कारणले मात्रै भएको हो र उहाँ वास्तविक दोषी हुनुहुन्न होइन, उहाँले त्यसमा संलग्न।
पैसाको कारणले हो, हामीलाई लाग्दैन। अब हामीले त्यो लटमा बालकृष्णको अनुहारै देख्यौँ न, नाउँै सुन्यौँ न।
कति टाढा पर्छ यहाँबाट उज्जन कुमार श्रेष्ठजीको घर कति टाढा पर्छ?
यही मासतिर हो, यही मासतिरको
यही मासतिर हिँड्दाखेरि कति 5-10 मिनट?
2-3 मिनट हिँड्ने मान्छेले तपाईँहरूलाई
कस्तो लाग्यो त तपाईँलाई जस्तो कि उज्जन कुमारको श्रेष्ठको घटनाले चाहिँ यति ठुलो चर्चा परिचर्चा कमाउने होइन, र तपाईँहरूकै स्थानीय नेता चाहिँ त्यही घटनामा जेल जाने, तर तपाईँहरूको छोराको चाहिँ कुनै अत्तो पत्तो नहुँदाखेरि कस्तो लाग्यो?
ल कमाउनु। हजुर, त्यो धनकै कारणले हो। त्यो उनीहरू धन हुने मान्छे माथि सके बोल्न, खर्च गर्न सके। म धन थिएन, खेत अब छोरो पनि हराउनु, फेरि खेत पनि बेचेर पैसा खर्च गरेर त मलाई त केही भएन। अनि म चुप लाएर बस्दिएँ, त्यही कारणले होला अब म पछि परिया।
तपाईँलाई म एउटा हाम्रो पश्चिम रुकुमको एउटा घटना स्मरण गराउन चाहन्छु। रुकुमको खारामा चाहिँ लडाइँ गर्दाखेरि रुकुमकै एकजना युवा चाहिँ त्यति बेला बेपत्ता हुनुभएको थियो कि, तर उहाँ चाहिँ इन्डिया गएर वर्षौँपछि बसेर केही महिनापछि मात्रै उहाँ फर्केर आउनुभयो।
हजुर,
त्यही गाउँमा एक प्रकारको खुसियाली मनाइयो। तर तपाईँको छोरा त युद्धमा लड्दा लड्दै भागेको पनि होइन, बेपत्ता भएको पनि होइन, उहाँलाई त जेलभित्रबाटै लगेर
होइन होइन, मेरो छोरो त्यो कता उताबाट घुमेर आउँदाखेरि यता यता फर्किएको रहेछ। आउँदाखेरि कुन खोलामा, त्यो सिन्धुपाल्चोकमा कुन खोलो छ, त्यो खोलामा अब पालो पालो गरी नुहाउनु भनेर चाहिँ नुहाउन पसेछन्। अनि नुहाउँदाखेरि दुश्मन आछ पक्रिनलाई। अनि एक टोली हिँडिसकेका रहेछन्, अर्को टोली मेरो छोरो नुहाउने बेला चाहिँ दुश्मन आइपुगेछ र अनि अरू तै पनि भागेछन् 5जना, दोडी केटी 3टा केटा। त्यो चाहिँ बन्दुक अब सरकारको सोझो भने जस्तो बन्दुक हतियार चाहिँ लुकाउन थालेछन् बालुवा खनेर। त्यही बेला झ्याप्पा छोपिहालेछ। आधी साथी पार भए, आधी साथी
अनि ती जस्तो तपाईँको छोरासहित समातिएका अन्य को को थिए, उहाँहरू चाहिँ छुट्नुभयो, सम्पर्कमा आउनुभयो, के गर्नुभयो, के जानकारी छ त्यसको?
छैनन्। एउटा सिन्धुलीको रहेछ, एउटा अहिले लक्ष्मीबास भन्छन्, लक्ष्मीबासको रहेछ केटो। त्यो केटीहरू कहाँ कहाँ, केटी पनि एउटी त्यही मगर्ने केटी भन्थे। 5जना जम्मा हुन्, 5जनाको चाहिँ केही पनि छैन। म यसो बाहिर फेरि बुझ्दैछु, छैन केही पनि। तिनीहरूको त अभिभावक पनि कोही रहन्छ कि क्या हो, बडै मुद्दो पनि चले जस्तो मानिनँ।
जस्तो तपाईँको छोरालाई त्यतिखेर जेलबाट चाहिँ निकालेर आर्मीलाई जिम्मा लगाउने या त बेपत्ता पार्ने, त्यहाँ त प्रहरी थियो होइन, सिडिओ थियो।
यो मान्छे हो गयो कि के के भन्नु यसलाई थाहा छ।
के भन्यो आमा त्यस्तो?
आज एक हप्ता जति भयो निकालेको, अनि सिभिलमा लगेका छन् यताबाट। छैन यहाँ आमा, भेट चाहिँ गर्न पाउनुहुन्छ, यो सिधै चाहिँ आउनुहुन्न, उता घारीबाट आउनुपर्छ, तर छैन निकालिसकेको भनेर भने हामीलाई।
त्यतिखेर कोही कोही प्रहरी प्रमुखहरू, त्यहाँको सिडिओहरू कोही थिए भन्ने तपाईँलाई केही जानकारी छ?
केही पनि भनेनन् उनीहरूले। सिभिलमा आएका मान्छेले चाहिँ लगे भने अरूले चाहिँ उनीहरूले चाहिँ निकालिसकेको भनेर भने। त्यहाँ हामी बास बस्न गयौँ तल, त्यहाँबाट भोलिपल्ट आएर पनि त्यहीँ खेरायौँ, त्यहीँ सोध्यौँ, छैन कि छैन भने।
जस्तो अहिले त के छ भन्दाखेरि सरकारी कार्यालयभित्र काम गर्ने कार्यरत कुनै कर्मचारीले सानो गल्ती कमजोरी गर्यो, कमी कमजोरी गर्यो भने पनि त्यसको जागिर जाने गर्दछ या त त्यो त सजायको भागीदार बन्नुपर्छ।
भन्नुभयो
हजुरको छोरा चाहिँ जेलभित्रबाटै हराउँदाखेरि तत्कालीन अवस्थामा रहेका जेल प्रमुख, जेलर, त्यसपछि त्यहाँको प्रहरी प्रमुख र सिडिओले यसको जवाफ सरकारलाई या त तपाईँहरू चाहिँ सम्बन्धित व्यक्तिहरूलाई दिनुपर्छ जस्तो लाग्छ?
त्यही त दिनु पर्यो त। यसै यति बेलासम्म बस्ने पर्खिने समय होइन त्यो, उति बेरै दिनुपर्ने कुरो हो। तर अब उनीहरू केले बसे केले अड्किए म जान्दिनँ। यो उसले नसकेको हो, आइसिआरसीले गर्न नसकेको हो।